राष्ट्रपति रामचन्द्र पौडेलले छठ पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै नेपालीको राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन प्रेरणा दिने विश्वास व्यक्त गरेका छन्। छठले प्रकृतिप्रतिको दायित्व र पर्यावरणीय चेतना एवं पारिवारिक र सामाजिक ऐक्यबद्धता प्रकट गर्न सहयोग पुग्ने उनको विश्वास छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले छठ महापर्वले राष्ट्रिय एकता र अखण्डताको सूत्रलाई बलियो र थप सुदृढ बनाउँदै सम्पूर्ण नेपालीलाई सद्भाव, प्रेम र मेलमिलापको बन्धनमा बाँध्ने बताएका छन्। मुलुकलाई समृद्धि र समुन्नतिको बाटोमा अगाडि बढाउन चाडले प्रेरणा दिने उनको विश्वास छ। सभामुख देवराज घिमिरेले जेनजी आन्दोलनपछि मुलुकमा देखिएको असहज व्यवस्थालाई जतिसक्दो चाँडो शान्ति र स्थायित्वमा रूपान्तरण गर्नुपर्ने आवश्यकता औँलाएका छन्। छठको शुभकामना दिँदै उनले युवाहरूले उठाएका भ्रष्टाचार अन्त्य र सुशासनका आवाजलाई सम्बोधनमा सबैको साझा प्रतिबद्धता पनि औँलाएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले छठ पर्वले सामाजिक सांस्कृतिक सद्भाव र राष्ट्रिय एकता मजबुत बनाउन विशिष्ट भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। छठको शुभकामना दिँदै उनले विविधताभित्रको एकता नै नेपाली हुनुको पहिचान भएको बताएका हुन्।
खास।